मेरो बोलावट तेरो जीवनमा छ, आफ्नो जीवनलाई समर्पण गर अनि मेरो बोलावट पुरा गर। प्रभु, म कुनै बाइबल कलेज पनि गएको छैन, मसँग कुनै डिग्री पनि छैन, मसँग कुनै सर्टिफिकेट पनि छैन, मलाई कसैले पनि चिन्दैन। म तँलाई चिन्छु, म तँलाई अभिषेक दिन्छु तेरो बोलावट पुरा गर्न। प्रभु, खास गरी भनियो भने म मेरो घरको एक्लो छोरा हो। मेरो मम्मीले मलाई एकदम दुःखसँग हुर्काउनु भयो, त्यो तपाईँ पनि जान्नुहुन्छ। अनि म मेरो मम्मीको निम्ति के गर्न चाहन्छु, मेरो फ्यामिलीको निम्ति म के गर्न चाहन्छु। अनि तपाईँको वचनले पनि भन्छ, जसले आफ्नो घर परिवारलाई पाल्दैन त्यो अन्य जातिभन्दा नि खराब हो। प्रभु, 2-3 वर्षको लागि पनि म विदेश जान चाहन्छु, बरु म आएर सेवकाई गर्छु। घर पनि बनाएँ, अब म एउटा बिजनेस सुरु गर्छु। तेरो जीवनमा मेरो बोलावट छ, त्यो पुरा गर। प्रभु, मलाई मेरो खुट्टामा त उभिन दिन्न, मेरो बिहे पनि भएन, बरु म बिहेपछि सेवकाई गर्छु 100%। बाई। तेरो जीवनमा मेरो बोलावट छ, त्यो पुरा गर। प्रभु यार, बच्चाहरू कति सानो सानो हो, कसरी मैले सेवकाई गर्ने? उनीहरूले कसले हेर्छ? बरु उनीहरूले ठुलो हुँदैन, त्यसपछि म सेवकाई गर्छु। म त बुढो भएँ यार, अब म मर्छु चाँडै नै, अब म के पनि गर्न सक्दिनँ। मैले किन जवान छँदै प्रभुको बोलावटलाई पुरा गरिनँ होला? अब मसँग क्षमतै छैन त्यो बोलावट पुरा गर्न। मैले सबै शक्ति पैसा कमाउन, इज्जत कमाउनमा लगाइदिएँ। अब मसँग के पनि छैन। मैले किन प्रभुको बोलावटलाई पुरा गरिनँ? मैले पैसा कमाएँ, मैले जग्गा जमिन सबै किनेँ, मैले इज्जत पनि कमाएँ, के फाइदा मलाई? अब म सबै छोडेर जाँदैछु, मलाई के फाइदा भयो लास्टमा? म जसको निम्ति पठाएको थिएँ त्यो नै मैले पुरा गरिनँ। अब म स्वर्गमा प्रभुलाई के भन्ने होला? म के जवाब दिने उहाँलाई? प्रभु मलाई क्षमा दिनुहोस्, प्रभु मलाई क्षमा दिनुहोस्। प्रभु येशू, मैले मेरो बोलावट पुरा गरिनँ प्रभु, के तपाईँ त्यसो भए मलाई अब नर्क पठाउनुहुन्छ? नाइ याबेस, म तँलाई नर्क पठाउँदिनँ, किन संसारमा हुँदा तैँले मलाई विश्वास गरेको थिइस्। प्रभु, यो मान्छेहरू को? यिनीहरूले किन संसारमा हुँदा तपाईँलाई विश्वास गरेन? किनभने याबेस, यिनीहरूलाई सुसमाचार सुनाउन जसलाई मैले बोलावट दिएको थिएँ त्यसले आफ्नो बोलावट पुरा गरेन। त्यो घमण्डी मान्छे को हो प्रभु? त्यो मान्छे त हो। मैले तँलाई बोलावट त अरूभन्दा स्पेसल भइरहेन, तर यिनीहरूको खातिर मैले तँलाई बोलावट दिएको थिएँ। मैले मोसालाई बोलावट, मोसा मेरो लागि स्पेसल भइरहेन, तर इजरायलीहरूलाई लिडर चाहिएको थियो, यसकारण मैले मोसालाई बोलावट दिएको थिएँ। मैले मोसाको कारण होइन, तर इजरायलीको कारण मोसालाई बोलावट दिएँ। मैले दाउदलाई राजा अभिषेक गरेँ, दाउद स्पेसल भइरहेन, तर इजरायलीहरूलाई राजा खाँचो थियो, यसकारण अभिषेक गरेँ। मैले 12 जना प्रेरित उनीहरू संसारमा गएर हिरो बनोस् भन्ने छाने होइन, संसारलाई प्रेरितको आवश्यकता थियो, यसकारण मैले चुनेँ। नडर याबेस, त नर्क जाँदैनस्, किनभने पृथ्वीमा हुँदा तैँले मलाई विश्वास गरेको थिइस्, तर यिनीहरूको रगतको लेखा म तँसँग लिन्छु।